मान्छे 15 मिनट भयो है।
यो पलाता गाउँपालिकाको पालिका सेन्टर रानी बिसौना हो। यहाँ अहिले घर निर्माणको कार्य जारी छ। यहाँ हेर्दै हुनुहुन्छ तपाईँ। यो तलको थिर्पुभन्दा धेरै माथि हो। वरपर डाँडा पाखा यति रमाइलो घमाइलो ठाउँ हो भनेर साध्यै छैन। अब यस्तो डाँडाहरूको बिचमा पालिका सेन्टर निर्माण हुँदैछ। यहाँहरू हेर्न आउनुभएको छ यो कस्तो ठाउँ छ भनेर। यहाँ पारी गोती मोती तोलीबिँडा बोलु गाउँ यस्तो यहाँ तपाईँको पचल झरना लगायतको ठाउँ हो। यहाँ पालिकाको सेन्टरका लागि पक्की भवनहरू निर्माण हुने कार्य जारी छ। यो पलाता गाउँपालिकाको घोचाइबाडा हो। यो एउटै घर हो, हेर्नुहोस्, एउटै घर, एउटै खण्डबाट बनाइएको घर हो। यो घरमा जम्मा देहला भन्छ यहाँ, देहला ढोकाहरू हुन्। ढोका जम्मा
15वटा राख्नु
जम्मा 15वटा ढोका छन् एकै घरमा।
एकै घरमा,
अझ पोरी पनि छन् पछाडिपट्टि,
त्यो 15 पुग्दा
पोरीका पछाडि तपाईँले गर्नुभयो
पोरी पुग्दा पनि हुन्न।
बुढा पनि एकै घर हो यो।
मान्छे कोही
यो लगभग वरदै पर आउन 15-20 मिनट लाग्छ।
कुराकानीमा हुनुहुन्छ।
एक घर,
दुई घर।
दुईवटा घर,
घरका ढोका छन्
तिनवटा घर, चारवटा घर, 5 6 7 8 9 10।
तनाइ तनाइ
यहाँको सबै वर्षा सारे बाइके सबै बेचेर।
सबै लिएको
अब यहाँ बुढापाका मान्छे हुनुहुन्छ हामीसँग। अब यो घोचायाबाडा नाम के गरेर राखेको नामाकरण?
मेरो नाम धन रोकायो हेर्नुहोस्।
ठिक छ ढोका बुवा। अब यो घोचायाबाडा भन्छन् होइन, घोचाबाडालाई के आधारले नाम राखिया उहिलेको मान्छेले?
घोचाबाट घोचाबाट भने अघि त्यही भन्दा हेर्नुहोस्, यो समय साल नहुने पलाँतो हेर्नुहोस्। त्यसै 30 साले पलाँतो 3 वर्षको 1 वर्ष हुने, 1 वर्ष नहुने, त्यसै 30 साले पलाँतो भने 1 वर्ष नहुने 2 वर्ष हुने।
ए
त्यसै भए राख्यो भने अघि बिउ पल्पे पाएनन् अन्तिको मान्छेले बाउने बाटो आउँदै वर्ष समय दिएको बिउ पाएन।
यता हेर्नुहोस्,
हलिपाली गर भाइ यो बिउ छ घोचाबाट भनेर आउँदै बल्द जोड्न पस्यो नि त्यो बिउ ल्याएर बोया हेर्नुहोस् अरूले।
अरूले, यहाँका अरूले। ए अनि अब यो एउटै वरदेखि पर घर छ, 15-20वटा घर परिवार बस्छन्।
पत्ता लगायो
अहिले सबै घरमा बस्छन् त?
बस्ता हेर्नुहोस्, बस्ता कोही अलि छन् कोही परि छन्, कहिले खर्क कहाँ जाँदा खान् आएदा खान् बस्दा खान् हेर्नुहोस्। ओ
अनि कति वर्षको हुनुभयो त तपाईँ?
म अहिले 64को हेर्नुहोस्।
ए भनेपछि अहिले घर घरमा धारा बनाएको छ पलाता सरकारले। पहिला पनि खानेपानीको अभाव थियो, के भन्नुहुन्छ अहिले?
पहिला पहिला त म त हामी पानी कहाँ अब कहाँ पाउँदैन थियौँ हेर्नु, पिउने पानी पाउँदैन थियौँ। ओ पर यो डाँडाभरि परिकाएर उपत्यकाबाट भन्ने थाँडै ल्याउने, कहिले नत्र नाउलादै भरि ल्याउने त्यस्तै थियौँ। आजभोलि सरकार दया भएर अब कालापाल्तो पानी निआएर नि खान्छौँ हेर्नुहोस्।
घर घरमा धारा छन्।
घर घरमा धारा त गाउँ टोल टोलमा छन्, टोल टोलमा छन्, घर घरमा धारा हुने भन्दा के पो हुने खोइ हामी हेर्नुहोस्।
ए
नत्र हामी यो घरबाट पानीको टिउकुरो पाउने मान्छे हौँ हेर्नुहोस्, सुक्खा हेर्नुहोस्।
ठिक ठिक।
यो टोइलेट म 16 सालको हेर्नुहोस्।
कति सालको हुनुभयो तपाईँ? 16 सालको होइन? ए पानी भर्नु लाग्यो? क्या त तम्रो नाम? क्या हो तम्रो नाम? आहा, ट्याक्क धारा छ है। उयो र उयो पर नआउन अहिले।
यो सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको र कालीकोटको सिमाना हो। त्यसै गरी यो सीमा नजिक पर्ने पलाता गाउँपालिकाको यो पुलाहा गाउँ हो। यो बस्ती देखिरहनु भएको छ। घनाकोर गाउँमा यहाँका स्थानीयहरूका घरहरू हुन्। यो पुलाहाको गाउँ हो। पुलाहाका गाउँमा पानी परिसकेपछि घाम तापिरहेका छन् समुदायहरू। हेर्नुहोस् कति रमाइलो गाउँ छ। यहाँ आगन्तुकहरू पनि छन्, पाहुनाहरू देखिरहनु भएको छ। यो हजुरको नाम के हो त?
मेरो नाम जोरे कार्की।
ए जोरे कार्की। यो पुलाहाको गाउँको नाम के कसरी राखिया हो, तपाईँलाई केही जानकारी छ?
छैन सर, उति हामी चाहिँ ज्ञान।
पुलाहा भन्ने यसरी राखिया हो बाजाले भनेर काहीँ भनेन?
भनेन सर।
भनेन है? ए पुलाहा नामाकरण कसरी गयो भन्ने कुरा थाहा छैन?
खै थाहा छैन, त्यति ज्ञान छैन सर।
ए थाहा पाउनु पर्ने भयो।